Mister Nepal 2019. र यसै गरी रेमन्ड सपको तर्फबाट।
Here goes the precious crown embedded in Dhaka Topi.
One more time. Yes, it's a historical. सबैजना टप 5 फाइनलिस्टलाई।
ओके, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत गर्न चाहेँ एकमुष्ट रूपमा। सँगै मिस्टर नेपालको चाहिँ फाइनल भर्खरै घोषणा पनि भइसकेको छ। विनर सन्तोष उपाध्यायजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
Thank you so much.
Okay, त्यस्तै दिलराज नेउपाने फर्स्ट रनर अप हुनुहुन्छ, स्वागत छ हजुर।
धन्यवाद।
ओके, त्यस्तै सेकेन्ड रनर अप विमल पाण्डेजी हुनुहुन्छ, स्वागत छ हजुर।
Thank you.
त्यस्तै थर्ड रनर अप प्रिन्स अभिजी हुनुहुन्छ, स्वागत छ।
Thank you.
Okay, सँगै अविनाश चौधरीजी, I think होइन, अविनाश चौधरीजी हुनुहुन्छ, स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँलाई।
ओके, आज मिस्टर नेपाल होइन 2019 चाहिँ पाइसकेको छ नेपालले, त्यो भएको हिसाबले गर्दाखेरि विनर भइसक्नु भएको छ, कस्तो अनुभव भइरहेछ थोरै अलिकति?
सर्वप्रथम त जित्नु भनेको एउटा आफैमा एउटा खुसी पनि हो। सर्वप्रथम म यो जितलाई मेरो मम्मीलाई डेडिकेट गर्न चाहन्छु र सम्पूर्ण मेरो फ्यामिली मलाई सपोर्ट गर्नुहुने र मेरा सबै फ्रेन्ड्सहरूसँग सेयर गर्न पनि चाहन्छु। र के भन्न चाहन्छु भने कुनै पनि प्रतियोगिता भनेको एउटा सिङ्गल रेस हो, हरेक रेसमा एउटा विनर हुन्छ, तर त्यो भन्दैमा हामीले अन्य बाटोहरू छैनन् भन्ने होइन। यो हामीले एउटा राम्रो अवसर पाएका छौँ। अब यो अवसरलाई युटिलाइज गर्दै हामीहरूले यसको सदुपयोग गर्दै आगामी दिनहरूमा अब नेपालमा जुन मिस्टर नेपालको रोल हुनुपर्नेछ त्यो रोलमा हामी काम गर्नेछौँ र यसका लागि हामी सबै मिलेर काम गर्नेछौँ, एकजनाले गर्ने होइन, पाँचै होइन, अरू कन्टेस्टेन्ट हामी सबैले मिलेर नै गर्नुपर्ने हुन्छ र त्यसका लागि हामी प्रतिबद्ध पनि छौँ। र अहिलेलाई त यो खुसीको मोमेन्टमा म धेरै केही भन्न चाहिनँ। Thank you so much र फेरि पनि मेरो मम्मीलाई म यो सबै कुरा डेडिकेट गर्न चाहन्छु।
ओके, सेकेन्ड रनर अप हुनुहुन्छ, हजुरको चाहिँ कस्तो फिल भयो होइन आजको जुन नतिजाबाट?
म हजुरलाई आउटर कुरा भन्दा नि इन्टरनल कुरा भन्छु। म जब उहाँसँग ट्रेनिङमा थिएँ, म स्टार्टिङबाटै उहाँलाई धेरै राम्रो मानिस, एउटा मोटिभेटिङ पर्सन मान्छु उहाँलाई मैले, अनि उहाँले डिजर्भ गर्नुहुन्छ यो। अनि हजुरले पनि हेर्न सक्नुहुन्छ, म खुसी नै छु। म आत्माले भन्न सक्छु कि म खुसी छु उहाँको लागि, अनि हामी सबैले सपोर्ट गर्छौँ उहाँलाई। उहाँ धेरै राम्रो हुनुहुन्छ अनि मलाई पुरै विश्वास छ उहाँले नेपाललाई पनि विश्वमा अघि बढाउनुहुन्छ अनि चिनाउनुहुन्छ। Thank you.
Okay, हजुरको अनुभव?
It was a great journey. थोरै समयमा पनि हामीले धेरै कुराहरू सिक्न पायो अनि स्पेसली म थ्याङ्कफुल टु दिकपाल सर, उहाँले हामीलाई सबै कुराहरू सिकाउनु भयो, यहाँसम्म लिएर आउनुभयो। एन्ड एक्सपोज नेपाल अर्चना म्याम, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा आज हामी यो ठाउँमा छौँ।
ओके, सँगै हुनुहुन्छ, के छ, कस्तो भयो आजको अनुभव थोरै?
हजुर। It was a great journey and thank you so much everyone for watching us and supporting us. And thank you so much team Expose Nepal for having us in this platform and to teach us such a beautiful things and to make our journey beautiful. And of course this is a lifetime memory, and thank you so very much Dikpal sir for choreography this pageant and for such a good choreographer, and thank you so very much.
Okay, हजुरको अनुभव चाहिँ कस्तो भयो?
अनुभव त एकदम राम्रो रहेछ होइन। हामीले मतलब धेरै कुरा यहाँबाट एक्सपोज नेपालबाट, हाम्रो विनर सन्तोष दाईबाट धेरै कुरा हामी सिक्न पायौँ होइन। अनि म अत्यन्त खुसी छु कि मैले यो पोजिसन पनि होल्ड गर्दा म एकदम खुसी छु कि हाम्रो सन्तोष दाई विनर हुनुभयो। त्यसको लागि अब सन्तोष दाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद।
ओके, आज जब विनरको नाम घोषणा भयो होइन, त्यति बेला कस्तो फिल भएको थियो? सबैभन्दा अगाडि कसलाई सम्झिनु भएको थियो? थोरै अलिकति
अनेस्टली भन्नुपर्दाखेरि मेरो मुटु यस्तो धकधक भइरहेको थियो होइन। मैले अरू अरू पेजेन्टहरूमा लाइक त्यो कन्टेस्टेन्टहरूले भनेको सुनेको थिएँ, आज त्यो मैले आफैले महसुस पनि गरेँ होइन। लाइक के हुन्छ त अब भन्ने खालको त्यो पनि भइरहेको थियो र कता कता चाहिँ what ever it is हामी।
Whatever be the result होइन, हामीहरूले आफ्नो पार्ट गरिसकेका छौँ र त्यो क्यारी गर्न सकिन्छ भन्ने पनि थियो। र भित्रभित्र चाहिँ त्यही म भगवान्लाई सम्झिराखेको थिएँ, जहिले पनि दुःखको बेलामा सम्झिने भगवान्लाई नै हो। र सबै अगाडि सबै जजेसहरूलाई पनि हेर्दै थिएँ, झन् कन्फ्युजन बढ्दै थियो। त्यही नै हो। र अघि मैले मेन्सन गर्न छुटाएँ, नजिकको मान्छेलाई झन् छुटाइन्छ। र दिकपाल सरसँग फर्स्ट टाइम ट्रेनिङमा भेट भएको थियो अनि त्यो बेला मलाई हिँड्न पनि आउँदैन रहेछ राम्रोसँग। In this 30 days he make me able to win this contest होइन, त्यसको लागि I adore him and I would like to pay respect to him अनि thank you so much भन्न चाहन्छु। र एक्सपोज नेपाल त हामीलाई प्लेटफर्म दिने नै हो, we don't even need to mention it. Expose Nepal हामीसँगै नै आउँछ।
ओके, जस्तो अलिकति तपाईँको ताज हुन्छ नि, एउटा शिरमा चाहिँ नेपाली टोपीसँगै एउटा ताज चाहिँ बनाइएको छ होइन, यसको वेट चाहिँ कतिको फिल गरिरहनु भएको छ अहिले?
हजुर, यो यसको फिजिकल वेट भन्दा पनि यससँग आउने रेस्पोन्सिबिलिटिज र ड्युटिजको वेट जुन छ त्यो वेट चाहिँ अब what next भन्ने कुरा हो।
एक्ज्याक्टली त्यही नै।
आजसम्म हामी एउटा रेसमा थियौँ, अब we have to represent. एउटा ट्याग आइसकेपछि life time I have to carry this responsibility. अब त्यो रेस्पोन्सिबिलिटी क्यारी गर्नलाई जस्तोसुकै चुनौती आए पनि म एउटा हार्डवर्किङ मान्छे छु, एउटा ट्रस्टवर्दी मान्छे छु, म अनेस्ट मान्छे छु, त्यही भएर म आफ्नो जिम्मेवारीहरू सबै निभाउँछु होला जस्तो लाग्छ।
ओके, हजुरहरूको चाहिँ कस्तो रह्यो होइन, जस्तो यो जुन ताजको तपाईँहरूको शिरमा चाहिँ छ होइन, त्यसको सेम क्वेसन हजुरलाई।
सेम क्वेसन, ताजले कतिको फिल भएको छ?
यस, कतिको एकदम।
ताजको हिसाबले त मैले उहाँलाई नै भन्न चाहन्छु कि रेस्पोन्सिबिलिटी उहाँले पाउनु भएको छ, तर जुन यो हामीलाई सम्मान गरियो त्यसको एउटा ठुलो आभार छ। हामीले भरे भोलि केही एक्सपोज नेपाललाई कि त यो इन्डस्ट्रीलाई केही गर्न सक्यो भने अनि म त्यसको लागि अहिले पनि रेडी छु। मैले कुनै अपर्च्युनिटी कि त कुनै मौका पाएँ भने सेवा गर्नलाई, कुनै युथलाई मोटिभेट गर्नलाई, कन्फिडेन्स बिल्ड गर्नलाई म रेडी हुन्छु त्यसको लागि।
ओके, सँगै मिस्टर वर्ल्डमा चाहिँ जाने अवसर हजुरले प्राप्त गर्नुभएको छ होइन, सँगै पछिल्लोचोटि मिस नेपाल पनि भयो होइन, जसमा चाहिँ नाम के भन्छ, अनुष्का ले प्रतिनिधित्व गर्नुभएको थियो होइन, राम्रो पनि गर्नुभयो। त्यो भएको हिसाबले गर्दाखेरि मिस्टर नेपालको चाहिँ तपाईँले प्रतिनिधित्व गर्ने हिसाबले पाउनु भएको छ होइन, कस्तो छ तयारीहरू, कसरी गर्ने सोच्नु भएको छ, के कस्तो छ?
अब literally winning the journey begins today, तर मेन्टल्ली चाहिँ हामी यो पार्टिसिपेसनमा आउनुभन्दा अगाडिदेखि नै त्यो एउटा mentality to represent Nepal in international platform, त्यो एउटा मेन्टालिटी बनाएर नै आएको हो। र अब जसै गरी भन्दाखेरि हाम्रो मिस नेपालमा पनि, हाम्रो मिस्टर नेपालमा पनि अक्षय रायमाझी सर टप 9सम्म पुग्नु भएको थियो। यसरी सबैले आफ्नो एउटा कला देखाइराख्नु भएको छ, आफ्नो देशलाई पहिचान दिइराख्नु भएको छ। मैले पनि यो रेस्पोन्सिबिलिटी पाएँ भने I will try to achieve more than that. तर जर्नी हो, फेरि जे पनि हुनसक्छ। तर मेरो टार्गेट भनेको to bring Mister World to Nepal भन्ने नै हुन्छ र त्यसका लागि चाहिँ मैले जति मेहनत गर्नुपर्छ यसमा मैले गरेको भन्दा बढी गर्नुपर्छ अवश्य पनि, त्यसका लागि म लाग्नेछु।
ओके, त्यो त सँगै छँदैछ होइन, जस्तो मिस्टर वर्ल्डमा तपाईँ जाँदाखेरि चाहिँ नेपालको के कुरालाई चाहिँ लिएर जानुहुन्छ विश्व सामु?
पहिलो कुरा त एज अ नेप्लिज होइन, आफ्नो मदरल्यान्ड र मदरको बारेमा कुनै पनि विशेष कुरा भनिराख्नुपर्छ जस्तो छैन। Whatever responsibilities comes along हामीले त्यो सबै क्यारी गर्नुपर्छ। तर नेपाल यस्तो देश छ, हामीहरूले यहाँ प्रकृतिको कुरा गरौँ, इतिहासको कुरा गरौँ, यहाँ हामीहरूले सम्पदाको कुरा गरौँ, कल्चरको कुरा गरौँ, डाइभर्सिटीको कुरा गरौँ, हरेक कुरामा हामी यति सम्पन्न छौँ कि हामीहरूले यो कुराहरू एउटा स्टेजमा गएर एकैचोटि भन्न पनि नसकिने जति हामीसँग क्षमताहरू छ। र त्यो मध्ये नै ती क्षमताहरूलाई इन्टरनेसनल प्लेटफर्ममा चिनाउने र मेनली चाहिँ अहिले नेपाल भन्ने देशको अस्तित्वको कुरा आइराखेको छ। मैले अहिलेसम्म 26वटा डिफ्रेन्ट कन्ट्रिज ट्राभल गर्दाखेरि कतिपय मान्छेलाई नेपाल भन्ने थाहा हुँदैन। पहिलो त त्यो नाम चिनाउनु छ, there is a country called Nepal र यो यस्तो सोभरेन कन्ट्री हो, it was never colonize र हामी एउटा आत्मनिर्भर देश छौँ भन्ने कुरा एउटा मेसेज पनि वर्ल्डमा दिन छ र त्यसका लागि पनि यस्तो पेजेन्टहरू इम्पोर्टेन्ट छ। I think I will take that responsibility along with me.
Okay, जस्तो अब उहाँ मिस्टर वर्ल्डमा चाहिँ सहभागी हुनुहुन्छ होइन यो वर्षबाट, त्यो भएको हिसाबले के चाहिँ उहाँले विश्व सामु चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ के गरेदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ हजुरलाई चाहिँ?
उहाँले भर्खर भनिसक्नुभयो नेपाल क्यारी गर्नु, हजुर क्यारी गर्नुलाई धेरै कुराहरू छ।
त्यो सँगै अझ एड गर्नु मिल्ने तपाईँको।
मलाई पूर्ण विश्वास छ उहाँले जितेर आउनुहुन्छ।
वा, ओके, हजुरको चाहिँ कस्तो छ, उहाँलाई के म्यासेज दिन चाहनुहुन्छ होइन?
I think he knows lots of things, and if I want to say him something is yes, As he told that first thing is we have to prove that we are Nepali, and that's the very biggest thing. And I don't want to tell anything about him. So thank you.
Okay, हजुरको सोचमा चाहिँ के लाग्छ होइन, उहाँले चाहिँ मिस्टर वर्ल्डमा चाहिँ नेपालको प्रतिनिधित्व गर्नुहुँदैछ होइन, त्यो भएको हिसाबले?
मलाई लाग्छ आजको समय अनि आउने समय फरक हुनसक्छ। उहाँले अरूहरूसँग गाइडेन्स लिन सक्नुहुन्छ। हरेक फिल्डमा नयाँ प्रकार, नयाँ तरिकाहरू डेभलप भइराखेका हुन्छ अनि वर्ल्डको कन्टेक्स्टमा पनि नेपालले केमा इम्प्रुभ गर्नुपर्ने छ त्यो सम्बन्धी हामीले एक्सपर्टबाट गाइडेन्स लिन सक्ने हो भने, जस्तो आज जज प्यानलमा हुनुहुन्थ्यो, उहाँको गाइडेन्स लिएर उहाँ यो ताज लिएर अघि बढ्नुहुन्छ भने अझ राम्रो गर्न सक्नुहुन्छ, मेरो विश्वास हो।
वा, तपाईँको पनि सेम क्वेसन तपाईँलाई, सेम क्वेसन।
उहाँ त एकदम क्वेसन के थियो?
ओके, उहाँ चाहिँ मिस्टर वर्ल्डमा चाहिँ अब नेपालको प्रतिनिधित्व गर्नुहुँदैछ होइन, त्यो भएको हिसाबले के भन्न चाहनुहुन्छ? के कुरालाई चाहिँ नेपालको चाहिँ के रिप्रेजेन्ट गरेर चाहिँ उहाँले के कुरालाई चाहिँ लिएर अगाडि बढ्दाखेरि मिस्टर वर्ल्डमा चाहिँ नेपाल चाहिँ विनर हुन सक्ला?
उहाँसँग त सब कुराको मतलब राम्रै ज्ञान छ होइन, तर त यस्तो नभन्नुपर्ने होइन,
डाइभर्सिटी कल्चर।
तर पनि उहाँले डाइभर्सिटी कल्चर लिएर जानु पऱ्यो होइन, पुरा कल्चरलाई त्यहाँ प्रोजेक्ट गर्नु पऱ्यो होइन, अनि आफ्नो सक्दो आफ्नो राम्रो हेराउनु पऱ्यो।
ओके, जस्तो मिस्टर नेपालहरू पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा पनि जमिरहनु भएको छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि मोडलिङको फिल्ड भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ पछिल्लो समय चाहिँ चलचित्र क्षेत्रतिर धेरै सक्रिय हुनुहुन्छ। त्यो भएको हिसाबले चलचित्र क्षेत्रतिर आउने सोचहरू चाहिँ के कसो छ तपाईँको?
अब पहिलो कुरा त हामी एज अ नेप्लिज हामीले नेपाली चलचित्रलाई प्रमोट गर्नुपर्छ र हाम्रो रेस्पोन्सिबिलिटी पनि हो।
एक्ज्याक्ट
र चलचित्र क्षेत्रमा आउनलाई आफै कलाकार भएर आफै एक्टर भएरै आउनुपर्छ भन्ने पनि छैन। हामीहरूले हाम्रो फिडब्याक, हाम्रो कन्ट्रिब्युसन त्यसरी पनि दिन सक्छौँ। र पर्सनल्ली मेरो विचारमा भन्दाखेरि चाहिँ म मिस्टर नेपाल भएँ भन्दैमा ममा एक्टिङ हुन्छ भन्ने पनि छैन, तर I can learn that होइन।
सिकेर
र मेन हजुर
किनभनेदेखि पछिल्लो समय चाहिँ तपाईँको मिस नेपाल होस् या मिस्टर नेपालहरू पछिल्लो समय चाहिँ तपाईँले पनि देख्दै आउनुभयो होला होइन, त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ मेरो क्वेसन चाहिँ त्यहाँनिर छ।
हजुर हजुर, मैले हजुरको प्रश्न बुझेँ र मैले आफूलाई भरपर्दो खालको सुइटेबल कुनै स्क्रिप्ट पाएँ भने म मुभी खेल्छु होला, नभए मोर देन that मलाई चाहिँ एउटा सोसाइटीको लागि एउटा रियल हिरोको जसरी एक्ट गर्न मन छ। र हाम्रो समाजमा हामीहरूले चलचित्रमा मात्रै नभएर जे कुरा हामीले चलचित्रबाट मेसेज दिन चाहन्छौँ त्यो कुरा हामीले रियल लाइफमा as a real life leader we can do that. र मिस्टर नेपाल भइसकेपछि यसरी डाइरेक्ट पनि हामीले गर्न सक्छौँ है भन्ने मेरो चाहना र मेरो इच्छा पनि त्यो नै हो। तर त्यो भन्दैमा हामीले चलचित्रमा आफ्नो रोल सुइटेबल हुँदाखेरि त्यो समयअनुसार कस्तो स्क्रिप्ट आउँछ त्यसले भर पर्छ।
ओके, रियल हिरो भन्नुभयो होइन, रियल हिरो जस्तो चाहिँ चलचित्रमा पनि गर्ने मन छ भन्नुभयो, तपाईँको रियल हिरो चाहिँ जीवनको लागि चाहिँ को हो?
पहिलो कुरा त मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, म मेरो मम्मी अनि बुवा उहाँहरूलाई नै सबभन्दा आदर्श मान्छु। र त्यसपछि मेरो लागि विभिन्न क्षेत्रमा विभिन्न क्षेत्रका आइडल मान्छेहरू हुनुहुन्छ। अहिलेको कन्टेक्स्टमा हेर्नुहुन्छ भने मैले रेस्पेक्ट गर्ने, एकदमै रेस्पेक्ट गर्ने मान्छेमा मैले सबैलाई गर्छु, तर महावीर पुन हुनुहुन्छ, उहाँको यसरी कन्ट्रिब्युट गर्न सक्नु पर्यो। डाक्टर गोविन्द केसी हुनुहुन्छ, I cannot forget his name. त्यसरी समाजमा कन्ट्रिब्युट गरिराख्नु भएको छ। साहित्यको क्षेत्रमा भयो भने मलाई महाकवि लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेलहरू मनपर्नुहुन्छ। र राजनीतिको क्षेत्रमा भयो भने मलाई विश्वेश्वर प्रसाद कोइराला र हाम्रो पूर्व राजा महेन्द्र मनपर्नुहुन्छ। अनि यसरी विभिन्न क्षेत्रमा एउटा आइडल बनाएर त्यो आइडियोलोजी लिएर हिँडिराखेको छु। त्यही भएर एकजना मात्रै यस्तो भन्नुपर्दा त म मेरो आमालाई नै चुज गर्छु।
ओके, जस्तो चलचित्रकै कुराहरू गरिरहँदाखेरि सबैजना एकदम हेन्सम हेन्सम हुनुहुन्छ होइन, त्यो भएको हिसाबले चलचित्रमा चाहिँ तपाईँहरूको आउने सोचहरू के कसो छ?
हामी समग्रमा भन्ने हो भने हामी सबै एक्सपोज नेपालमा ट्रेनिङ लिँदाखेरि हामी अरू राम्रो सिक्न सक्यौँ अनि हामी सबै ओपन छौँ। मलाई लाग्छ कुनै मुभिजको लागि केही कुराको लागि पनि जो कुराले हामीलाई युथलाई मोटिभेट गर्न सकिन्छ, किनकि हाम्रो मिस्टर नेपाल बन्ने सपना पनि त्यही थियो, सबैलाई मोटिभेट गर्ने, नेपाललाई अघि बढाउने। कुनै मुभी कुनै सोबाट हामी केही गर्न सक्यो भने हामी त्यसलाई एक्सेप्ट गर्छौँ अनि अघि बढ्छौँ। त्यसमा
भनिसकेपछि चाँडै चलचित्रमा देख्न पाइएला जस्तो छ होइन?
चलचित्रमा फेमस हुनलाई मात्रै भन्दा नि सोसल मेसेज दिनलाई, सोसाइटीलाई इम्प्रुभ गर्नलाई, किनकि
कुनै गुड स्क्रिप्ट
चलचित्र
हजुर हामीलाई राम्रो स्क्रिप्ट चाहिन्छ जुन मोटिभेट गर्न सकोस्, अनि हामी दुईजना सँगै आउन सक्छौँ।
सबैजना सँगै आउनु।
हामी पाँच भाइ हो क्या हो?
या हामी पाँच भाइ भनेर
एउटा
हामी पाँच वाला
हम साथ
महाभारत पाण्डव।
टाइटल।
साथ छौँ।
न्यू पाण्डव।
ओके ओके, तपाईँहरूको चाहिँ के छ होइन, ठ्याक्कै जोडिहालौँ न यो।
हजुर, कुनै अपर्च्युनिटी पायो भने गर्ने, नगर्ने भनेर पछि चाहिँ बसिँदैन।
हजुरको चाहिँ के छ?
I think म चाहिँ मोडलिङ क्षेत्रमा अलि धेरै नै इन्भल्भ छु and I want to spread my experience and my knowledge to all over the Nepal, and I want to that all Nepali should know what fashion industry is and what modeling is. And I think I am going to do something in a modeling and acting industry for sure.
Okay okay, तपाईँहरूको यहाँ कहानी खुसी भइरहेछ होइन, के होला त्यो चाहिँ अलिकति
हजुर, ए होइन, लाइक एउटा
हामी
सबैजना
मोमेन्ट होइन,
एकदम रमाइलो कुरा के।
Actually, we are feeling cold so
होइन तपाईँ
हजुर
much now, right now.
किनभनेदेखि तपाईँहरूको होइन फर्स्ट इन्टरभ्यू पनि होइन, विनर भइसकेपछि तपाईँहरू के कुराकानी भइरहेको थियो होइन?
हजुर, हाम्रो एकदम कुरा के भइरहेको थियो भने सबैले खाइरहेको छ होइन, र यो ट्रेनिङको लागि हामीहरूले लिटरली खाना यसरी बारेको थियौँ। मैले त भात नखाएको झन्डै झन्डै 3 महिना हुन लाग्यो। सो आज म धेरै भात खानेवाला छु भन्दै थिएँ मैले, and he was laughing at it.
बिहानदेखि खाना खाएको छैन राम्रोसँग है।
ओके, सम्पूर्ण तपाईँहरू सबैजना हाम्रो लागि त विनरै हुनुहुन्छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि सम्पूर्णलाई बधाई दिँदै आजको लागि बिदा चाहन्छौँ।
हजुर हजुर,
Thank you.
तपाईँहरूको अन्तमा केही छ भने भनाइ?
thank you so मच. हामीहरूको आज मात्रै नभएर हामीहरूले जुन सोसाइटीलाई मेसेज दिन खोजिराखेको छौँ त्यो पनि कभर गरिदिनुहोस्, मान्छेसम्म पुर्याइदिनुहोस्। हामीहरूले जुन काम गर्न खोजेको एजुकेसनको लेभलमा होस् अथवा अन्य लेभलमा होस्, त्यो कुराहरूलाई पनि कभर गरिदिनु होला। हजुरहरूको साथ सहयोग बिना चाहिँ यो काम सम्भव पनि छैन र त्यसैको अनुरोध पनि गर्न चाहन्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। Thank you.
Thank you, thank you.
धन्यवाद।
एकैछिन ल।